आज हामी अहिले यो युरोपको सदरमुकाम भन्ने ठाउँमा छौँ। सदरमुकाम, विशेष गरी यहाँको सदरमुकाम भनेर मानिन्छ यसलाई। जति पनि यो युरोपियन देशहरूको सदरमुकाम त्यही त भन्नुपर्ने होला अब हाम्रो भाषामा भन्नुपर्दा। हामी जिल्लाको सदरमुकाम जसरी भन्छौँ त्यसरी नै यो युरोपमा जति पनि देशहरू छन् तिनीहरूको सदरमुकाम यही नै हो। कुनै पनि उनीहरूको कम्युनिटीभित्रको काम कार्यालय चाहिँ यहीँ आउनुपर्ने हुन्छ। त्यही क्षेत्रमा छौँ हामी अहिले। तपाईँहरूले टाढैबाट भए पनि घुम्नुहोस्, हेर्नुहोस् यहाँको यो युरोपको सदरमुकाम भनेर चिनिने हेडक्वार्टर। हजुर, पख न। तपाईँ यो एरियामा यहाँको प्रत्येक देशको सदर के अरे एम्बेसीहरू पनि यही ठाउँमा पर्छ। एउटै लाइनमा वरपर छरिएर बसेका हुन्छन्। मात्र नेपालको एम्बेसी मात्रै पर कता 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 पर एक्लै छुट्टिएर बसेको छ। सायद यो भिडमा बस्न नसकेर पनि होला जस्तो लाग्ने, कसरी होला आफै बुझौँ। अरू सबै सदर के अरे एम्बेसीहरू यहीँ अटाउन सक्छन् भने नेपाल मात्रै किन अटाउन सकेन? यहाँ सायद आर्थिक कमजोरीले नै होला। अलि टाढा उछिटिएर बसेर त्यहीँबाट अब आफ्नो कार्य चलाइराखेको छ। तैपनि जति सहजता अरूलाई छ, नेपालीलाई चाहिँ त्यहाँ त्यति छैन। किनभने आर्थिकले गर्दा पनि अब सेन्टरमा लिन नसके होला। त्यही त हो, देशको स्थिति अनुसार अनि एम्बेसीको स्थिति पनि त्यस्तै रहेको छ।